हालेलुया। सर्वशक्तिमान महान जिउँदो जीवित मेरो अब्बालाई धन्यवाद दिँदै हजुर चरणमा फेरि पनि शरण पर्दछु। प्रभु आज 9 बजी सेवामा हामीलाई साथ दिनुभयो, धन्यवाद। आराधनामा गीत भजनमा आफै हजुर जीवित वचन पढ्न बुझ्न बुझाउनमा पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको छ र आजको वचनले सम्पूर्ण मण्डली सारा जातिहरूलाई आशिष र उद्धार र मुक्ति मिलेको शान्ति मिलोस् प्रार्थना गर्छु येशू मसीहकै नाममा, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। र सम्पूर्ण आदरणीय सारा विश्वमा रहनुभएका जति पनि देश विदेशमा रहनुभएका प्रभुका जनलाई म धेरै धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह छ। अनि प्रभुले हामी सबैलाई आशिष दिनुभएको छ, धन्यवाद उहाँलाई है। र धेरै प्रार्थना गरिदिनु भएको छ र हामीले आशिष पाएका छौँ सम्पूर्ण मण्डलीले, उहाँकै महिमा होस्। र आजको वचन चाहिँ शरीरमा भरोसा नराख्नु होइन। अनि साँच्ची नै आज हामीले शरीरमा भरोसा राख्यो भने, मानिसको बिचमा हामीले भरोसा राख्यो भने हामी फेल हुन्छौँ होइन। अब प्रभुलाई नपाउँदा पो हामी छोरा छोरीमाथि भरोसा राख्थ्यौँ, विश्वास गर्थ्यौँ, आमा बाबामाथि भरोसा र विश्वास राख्थ्यौँ होइन। अनि कुनै ठुलो मान्छेमा विश्वास राख्थ्यौँ, एउटा आस्था राख्थ्यौँ, एउटा ढुङ्गामा, मूर्तिमा होइन, एउटा देवीमा, देवतामा, एउटा कुनै धामीमा, जैसीमा होइन, हामी एउटा आस्था राख्थ्यौँ, एउटा विश्वास राख्थ्यौँ, भरोसा राख्थ्यौँ। र त्यहाँ हामीलाई कुनै विपत्ति परेको खण्डमा त्यहाँ गएर एउटा पुकार गरी माग्थ्यौँ होइन। तर आज हामीलाई ती दुनियाँ कुरा गर्नु परेको छैन होइन। आज प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरिसकेपछि चाहिँ अब हामी पवित्र बाइबल पढ्ने भएपछि अब हामीले के गर्नु पर्यो? शरीरमा होइन, शरीरमा भरोसा नराख्नु भन्नुभयो नि होइन। त्यो कुरा हामीले आज भरोसा र आशा राख्नु परेन। आमेन। ती ढुङ्गाहरूमा, मूर्तिहरूमा, ती धामी जैसीहरूमा, विभिन्न व्यक्तिहरू हामीले भरोसा राख्नु परेन। त्यसो शरीरमा भयो, तर आत्मामा, सत्य वचनमा, पवित्र आत्मामा, जिउँदो परमेश्वरमा हामीले भरोसा राख्नु चाहिँ के राख्नु चाहिँ असल कुरा होइन। त्यो शरीरमा तिमीहरू चाहिँ के अरे भरोसा नराख्नु भन्नुभयो। जीवित वचनले आज हामीलाई सिकाउनु भएको छ शिक्षा होइन। त्यस्तो कुराहरूमा तिमीहरू मन नलगाऊ, संसार तिमीहरू मन नलगाऊ पनि भन्नुभएको छैन। भरोसा नराख्नु होइन। जो मानिसमाथि भरोसा राख्छ त्यो मान्छे श्रापित होस् पनि बाइबलले भन्नुभएको छ। तर आज हामीले चाहिँ हामी कति लक्की मानिस, हामी कति भाग्यमानी होइन, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू, हामी सारा विश्वमण्डलले हामी परमप्रभुमाथि भरोसा, एउटा विश्वास, एउटा आस्था राखेर हामी जिउन पाएका छौँ। यस्तो महामारी छ, विभिन्न विपत्तिहरू छ, तर ती सबै विपत्तिहरू चाहिँ बाइबलमा लेखेको कुराहरू नै हो होइन। हामीले अनौठो ठान्नु भएन, हामी तर्सिनु भएन, हामी निराश हुनु भएन, हामी चिन्ता गर्नु भएन, हामी डराउनु पनि भएन। किनकि प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने डरपोक पनि नरकको भागीदारी हुन्छ भनेको छ होइन। ती डराउने होइन, हामी कोसँग डराउनु, परमेश्वर डराउनु पर्यो। कतै परमेश्वरको वचन मैले भङ्ग गर्दैछु मेरो जीवनबाट होइन, भङ्ग हुँदैछ कतै होइन भनेर चाहिँ हामी एकदम होसियार जति पनि प्रभुको हामी वचनमा चाहिँ रहन कोसिस गर्नुपर्दछ होइन। र ती कुराहरू, ती विपत्तिहरूले चाहिँ आज हाम्रो शरीर आत्मालाई हानि नगरोस् होइन। त्यो कुराले हामीले आज धेरै कतिले मलाई फोन गर्नुहुन्छ, उहाँको बुवाहरू प्रभुमा सुत्नुभयो, कतिजनाको आमाहरू, सासू ससुराहरू, र उहाँको चिन्ता उहाँको फिक्री कारणले गर्दा, उहाँलाई धेरै माया गर्नुको कारणले गर्दाखेरि उहाँको आत्माले उहाँलाई दुःख दिएर उहाँहरू धेरै बिमारी पर्नुभएको मसँग यहाँ प्रार्थना गरी माग्नुहुन्छ, सपनामा देखा पर्नुहुन्छ अरे होइन, प्रार्थना गरी माग्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यसरी यहाँ भन्नु त शरीरमा भरोसा नराख्नु होइन। ती मरिसकेको हामीले के गर्नु पर्यो? प्रभुमै सुम्पिनु पर्यो, हामी आनन्दित हुनु पर्यो होइन। अनि हामी जिउन सिक्नु पर्यो उहाँको पवित्र आत्माको शक्तिद्वारा है। र यो पावलको पत्रमा पावलले फिलिप्पीहरूलाई भन्दै हुनुहुन्छ, शरीरमा भरोसा नराख्नु। यो शिक्षा आज हामी सारा संसार विश्व मण्डलीको लागि नै पावलले आज हामीलाई शिक्षा दिनुभयो होइन। र एक नम्बरमा भनेको छ, अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हौ, तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो अरे। आमेन। उहाँले असल कुरा लेख्नुहुन्थ्यो। पहिला हो नि चिठी मात्रै थियो पहिलाको जमानामा। अहिलेको हामीलाई प्रभुले कति अनुग्रह, कति प्रेम गर्नु भएर हामीलाई फोन, महँगो महँगो फोन, सस्तो फोन, इन्टरनेट, वाइफाई होइन, यी सबै जुमको सेवाहरू सबै कुरा उहाँले हामीलाई व्यवस्था मिलाइदिनु भएको छ। उहाँले हामीलाई सबै कुरा सेवा दिनुभएको छ भने अब हामीले यो कुराबाट उहाँको सेवा हामीले गर्नु पर्यो। हालेलुया। मलाई यस्तो लाग्छ है। अब यी फोनहरू आज अघि वचन बोले मेरो फोन ह्याङ भएछ र होइन, त्यसले गर्दा आज यसरी उहाँको जनहरूले आज फोन जुटाइदिनु भएको छ प्रभुले होइन।
उहाँको जन दासीहरूद्वारा, दासहरूद्वारा। तर यहाँ कति संसारमा भन्ने मान्छे भन्छ जुनै जोगी कानै चिरा भने जस्तो होइन। तर जति महँगो फोन किन त्यति नै ह्याङ हुने मेरो फोन चाहिँ। परमेश्वरलाई धन्यवाद होस् होइन। अनि प्रभुको दासहरूले दिनुभयो, दासीहरूले किनिदिनु भयो फोन प्रभुको नाउँमा, प्रभुको महिमाको लागि होइन। तर यो चाहिँ धेरै यो फोन चाहिँ दिनरात चलेर नै म चाहिँ ह्याङ भए जस्तो लाग्छ होइन, किनकि अब मिसिन हो, इन्जिन हो होइन। अनि अब रातभरि पनि राति 12-1 बजीसम्म चलेको, अब बिहान 3-4 बजी नै होइन। त्यसले गर्दाखेरि पनि एकछिन फुर्सद छैन फोनलाई पनि, यो मर्यामालाई फुर्सद हुँदैन हो। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद। एकदम तातिएर आउँछ घरिघरि, लाइफ नै हुँदैन ऊ होइन, ह्याङ भइरहेको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। र त्यसरी नै आज हामीले झर्किनु मात्रै नझर्केको कारणले गर्दाखेरि यो पावलले भने जस्तो तिमीहरूलाई लेखिरहनु मलाई झर्को लाग्दैन हो। म पनि त्यस्तै झर्को लाग्दैन। प्रभुको सेवा गर्नु रातभरि होस् दिनभरि होस्, म एकदमै तातिन्छु, एकदम म उज्जवल के उत्साही हुन्छु म होइन। कतिजनाहरूलाई चाहिँ लाग्दो रहेछ राति अब 9-10 बजे 11 बजे सुत्ने बेला चाहिँ फोन ठ्याक्कै स्विच अफ गऱ्यो अनि सुत्यो। अनि बिहान कतिखेर उठिन्छ अब 7 बजे 8 बजे कतिजनाको फोन हामीले फोन गर्दाखेरि मैले पनि धेरैजना मैले भेटाएँ। अनि 7-8 बजीसम्म पनि फोन त ओपन नहुने भन्दाखेरि किन भन्दाखेरि त फोन लागेन 7-8 बजी भन्दाखेरि उनीहरू उठ्नु भएको हुँदैन रहेछ हो। अनि उठेपछि मुख सुख धोइसकेपछि ठिक्क चिया खाने बेला चाहिँ ठ्याक्कै अनि फोन खोल्यो, अनि चिया खाँदै खाँदै अनि गफ लायो होइन। त्यस्तो कतिको बानी मैले देखेर भेटेँ पनि होइन। तर यहाँ पावलले भन्नुभएको छ, लेखिरहनु तिमीलाई झर्को लाग्दैन, म पनि झर्को लाग्दैन। तर मेरो दिउँसो चाहिँ फोन अहिले साइलेन्टमा छ होइन। कति फोन आउँछ उठाउँदिनँ, किन साइलेन्टमा फोन छ? अहिले म वचन बोल्दैछु, आराधना गरिरहेको हुन्छु, वचन बोल्दै गरेको हुन्छु, बिमारलाई प्रार्थना गरिरहेको हुन्छु, त्यतिखेर मेरो फोन उठ्दैन। तर म सुतिराखेर म उता ललेङ टलेङ गरेर मैले फोन नउठाएको होइन, होइन त व्यर्थैको जीवन जिएर चाहिँ मेरो फोन रिसिभ नभएको होइन। तर एकदमै यहाँ प्रभुको सेवा प्रभुको काम गरिरहेको थिएन त फोन नउठेको कुराहरू हुन्छ कति चाहिँ प्रायः होइन। त्यसले गर्दाखेरि कतिखेर चाहिँ फेरि म टोइलेट गइरहेको हुन्छु, कतिखेर फेरि फोन चार्जमा गइरहेर म किचनतिर हुन्छु, कतिखेर चोकमा गइरहेको हुन्छ, किन फोन चाहिँ उमा राखेको हुन्छु, चार्जमा राखिरहेको हुन्छु होइन। चार्ज सिद्धिएको बेलामा मेरो फोन फेरि उठ्दैन अथवा म साइलेन्ट राखेर फोन चार्ज गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि यहाँ जब हामी परमेश्वर सेवा गर्न झर्किँदैनौँ, हामी रातभरि पनि उहाँकै सेवा प्रार्थना गर्छौँ होइन, अरूको भलाइ सोचेर हामीले त्यसरी रात दिन मैले समय बिताएको हो नि त। अरूलाई राम्रो होस्, अरू निको हुनुभएको होस्, अरूलाई शान्ति आओस् होइन। जसरी मैले स्वर्गीय शान्ति पाएँ, जसरी मैले स्वर्गीय चङ्गाई पाएँ होइन, यी कुराहरू अरू दाजुभाइ दिदीबहिनीले पनि, अरू मण्डलीले पनि, अरू आमा बाउले यस्तो कुराहरू पाउनु भएको होस् र उहाँहरू पनि हुनुभएको होस्। जति उहाँहरूसँग दिनुभएको छ परमेश्वरले आशिष अझै थपिँदै जानुभएको होस् जस्तो मलाई लाग्छ कि। र उहाँको निम्ति मैले धेरै प्रार्थना गर्नुपर्छ मलाई लाग्छ होइन। र प्रार्थना विषय राख्नु, प्रार्थना विषय आउनु चाहिँ आशिष आउनु लाग्छ मलाई चाहिँ। रोगी बिमारीहरूलाई प्रार्थना गरिदिनु मलाई आशिष लाग्छ, रोगी बिमारीको प्रार्थना विषय पाउँछ मलाई आशिष लाग्छ होइन। तर कतिलाई चाहिँ त्यस्तो मन पर्दैन, हामीले झर्किनु हुँदैन। यहाँ पावलले पनि झर्किनु दिँदैन, झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो अरे होइन। आज हामी झर्किन्छौँ भने हामी प्रार्थना गर्ने व्यक्ति, हामी विश्वासीहरू, बाइबल पढ्ने व्यक्ति, प्रभु सेवा गर्ने व्यक्ति, हामी हरेक जातिहरूलाई, हरेक व्यक्तिहरूलाई हामीले प्रार्थना गरिदिनु पर्ने। तर हामीलाई प्रार्थना गर्नु झर्को लाग्छ भने, हामीलाई प्रार्थना गर्नु मन लाग्दैन, हामीलाई रिस उठ्छ भने कसरी प्रभुको सेवा हो त हामी, कसरी सेविका हो त हामी, कसरी सेवक हो त हामी? मलाई त्यस्तो लाग्छ है। त्यसले गर्दाखेरि यो शरीरले भ्याएर नभ्याएर, धानी नधानी पनि म प्रभुको काम गर्नुपर्छ, अरूहरूलाई प्रार्थना गरिदिनुपर्छ होइन। एउटा हातमा एउटा कुरा हुन्छ, मेरो एउटा हातमा एउटा कुरा हुन्छ, फोनमा प्रार्थना हुन्छ होइन। हो त्यो चाहिँ म नझर्केको, मलाई झिझो नभएको, मलाई रिस नउठेको, अरूको भलाइ गर्न चाहिँ एउटा उत्साहित भएको होइन, त्यस्तो लाग्छ मलाई आफैलाई होइन। त्यसले गर्दाखेरि यहाँ निम्ति सुरक्षा निम्ति त एउटा सुरक्षा, उसको लागि सुरक्षा भयो र हाम्रो लागि सुरक्षा होइन। हामी पनि उहाँको निम्ति प्रार्थना गरिदिन्छौँ भने कि हामीलाई सुरक्षा गर्नुहुन परमेश्वरले, कि हामीलाई आशिष दिनुहुन उहाँले दिनुहुन्छ, प्रशस्तै दिनुहुन्छ हो। अनि दुईमा भन्नु, कुकुरहरूदेखि होसियार बसन्, खराब काम गर्नेहरूदेखि होसियार बसन्, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस। यहाँ तिनवटा कुरा भन्नुभयो। एउटा कुकुरदेखि भन्नुभयो, कुकुर पनि आज कति ठाउँमा हामीलाई प्रभुले भन्नुभएको छ, हामी मानिसहरूलाई पनि, मलाई पनि कुकुर नै भन्नुभएको छ कतिचोटि होइन। किन कुकुर भन्नुभयो त मानिसहरूलाई? उहाँको जनलाई भन्दाखेरि उहाँको भय नमान्ने, डर नमान्ने, आज्ञाकारी नहुने, आज्ञालाई भङ्ग गर्ने, जे पाए त आफ्नो खुसीले बोल्ने, खुसीले हिँड्ने, खुसीले सबै खुसीले होइन, वचन बोल्ने, आराधना गर्ने, गीत सबै खुसी खुसीले, बिना प्रार्थना नै। प्रार्थना जब हामी गरेपछि सबै कुरा हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई आत्मामा अगुवाई गर्नुहुन्छ, एउटा दर्शन भिजनै देखाउनुहुन्छ होइन। त्यो अगुवाईले चलेको चाहिँ हामी आज कुकुर हुँदैनौँ हामी, तर हामी बाठो भएर जान्ने भएर चाहिँ हामी म यस्तो हुँ, म त्यस्तो हुँ, म यस्तो छु, म यस्तो जानेको छु, म यस्तो भनेर चाहिँ हामी त्यहाँ अगाडि बढ्यौँ भने, हामी खडा भयौँ भने चाहिँ हामी कुकुर जस्तै हुन्छौँ। किन परमेश्वरले हामीलाई अराउनु भएकै छैन, प्रभुले हामीलाई सिकाउनु भएको छैन, भन्नुभएको छैन, देखाउनु भएको छैन, होइन? तर हामी बाठो भएर जान्ने भएर के बाठी भएर बाठो भएर गरेको कुरा चाहिँ मलाई मन पर्दैन, होइन? त्यो चाहिँ उहाँले ऋषिमा त्यस्तोलाई चाहिँ के गर्नुहुन्छ भने कुकुर भन्नुहुन्छ, होइन? तर कुकुरको जस्तो हामीले सेवा गर्न नपरोस् र त्यस्तो बासा, त्यस्तोहरू बासा चाहिँ तिमीहरू एउटा खराबीबाट चाहिँ तिमीहरू के होसियार बस भन्नुभएको छ, होइन? एउटा कुकुरदेखि, एउटा खराबी काम गर्नेहरूदेखि र अङ्ग कटाई, कुरा कटाई गर्ने, बदखुवाई गर्ने, अरूको खालि बदनामी कुराहरूलाई होच्याउने कुराहरू, होइन? खालि बदखुवाई गर्ने कुराहरू गर्नेमा चाहिँ हामी चाहिँ के गर्नु अरे, होसियार बस्नु अरे, होइन? र यो कुराबाट आज हामीलाई साँच्ची नै लकडाउन गर्नुभएको पनि यो कुराबाट हामीलाई होसियार गराउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई। किन हामी मान्छे भेटघाट हुँदैन नि त अब अहिले, होइन? मान्छे भेटघाट हुँदैन, आफ्नो आफ्नो घरभित्र आफ्नो कोठाभित्र सङ्गति गर्ने हो, प्रार्थना गर्ने हो, जुमको सेवामा, अनलाइनको सेवामा, होइन? त्यसले गर्दाखेरि परमेश्वरलाई धेरै धन्यवाद होस्, उहाँकै महिमा होस्, होइन? र खराब काम गर्नेहरू, म पनि यस्तो खराब काम गर्थेँ, यो दलाल काम गर्नु पनि खराब नै रहेछ। मैले यसुलाई विश्वास गरेसम्म त एक महिना भएको थियो कि थिएन पनि मैले ग्रहण गरेको, म काठमाडौँमै थिएँ त्यतिखेर। म अब विदेशबाट आएँ, यहाँ केही पनि काम पाइनँ, अब केही न केही त गरेर खानै पर्यो, भाडा तिर्नै पर्यो, काठमाडौँको बस, होइन? अनि दलाल काम गर्थेँ, जग्गामा यसो दलाल गर्ने, कोही मान्छे भिडाउने, होइन? अनि त्यहाँबाट अलिअलि आउँथ्यो, अनि मेन पावरमा मान्छे ओसार्ने काम गर्थेँ, होइन? मान्छे ओसार्ने अलिअलि केही हुन्थ्यो। तर एक्कासी जब मैले ख्रीष्ट येशूलाई ग्रहण गरे पछाडि महिना पुग्दा नपुग्दा पनि एक्कासी 60-65 हजार आउनु पर्ने थियो, त्यो पैसा आउनु सकेन, एक्कासी उता उल्टेर फर्केर गयो। अनि मैले त हिसाब लाउँदै थिएँ, यति हजार दशांश, यति हजार प्रभुलाई दिन्छु, यति मलाई, यति घरबाट, यति चामल, सबै मैले हिसाब लगाइसक्दै थिएँ मैले, होइन? तर एक्कासी त्यस्तो हुँदाखेरि चाहिँ अनि मैले घोडा टेकेर प्रार्थना गरेँ, त्यो पैसा आज आउनु पर्ने थियो, आएन। त्यसको राति मैले प्रार्थना गरेँ, प्रभु यस्तो चाहिँ यसरी थियो, किन यसरी भयो भन्दाखेरि उहाँ सिधै मसँग बोल्नुभयो, प्रभु मेरो कानमा आउँछ कि छोरी तैँले अशुद्ध, तैँले मेरो भेटी, तैँले त्यो भेटी खानु पाउँदैनस्, त्यो अशुद्ध भेटी हो त, होइन? त्यो अशुद्ध भेटी तैँले खान पाउँदैनस्, तैँले शुद्ध र पवित्र मेरो भेटी तँलाई जुटाउँछु, मेरो शुद्ध पवित्र भेटी तैँले खाएर मेरो सेवा गर्नुपर्छ, तैँले मेरो काम गर्नुपर्छ, तैँले शुद्ध सुपथ भेटी भन्नुभयो उहाँले, सुपथ, होइन? सुपथ भेटी तँलाई म जुटाइदिन्छु, होइन? मेरो पछि लागेर हिँड, तर त्यस्तो काम नगर, तैँले त्यहाँबाट तैँले खाने छैनस्, त्यहाँबाट तैँले मलाई दिने छैनस् मलाई भन्नुभयो। म कान समातेर उठबस गरेँ। ल है त प्रभु भने भाडा तिर्नु, खानु, काठमाडौँमा ऋण तिर्नु चाहिँ सबै कुरा तपाईँको हातमा लोए प्रभु भन्दै रुँदै रुँदै प्रार्थना गरेँ प्रभुसँग, होइन? अहिले सबैलाई उहाँले मलाई जुटाइदिनु भएको छ। आज ऋणी पनि छैन, आज त्यस्तो कुरा कुनै घटी कमी बनाउनु भएको छैन। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। 9 साल भयो यसुलाई विश्वास गरेको, होइन? 9 रुपियाँ ऋण छैन, 9 रुपियाँ पनि मैले सापट्टि काट्नु परेको छैन। आफ्नो दासहरूद्वारा, दासीहरूद्वारा, होइन, उहाँले जुटाइदिनुहुन्छ। उहाँको हृदय प्रभु बोल्नुहुन्छ, पवित्र आत्मा सपनामा मलाई देखाउनुहुन्छ अरे, कतिलाई सपना, कतिलाई मेरो नाम देखाउनुहुन्छ अरे, कतिलाई वचन बोल्दा बोलेको त्यहाँ भिडियो हेर्दा हेर्दै, त्यो भिडियोहरू कति छ युट्युबमा, होइन? त्यो भिडियो हेर्दा त्यसरी याद आउँछ अरे कतिलाई, होइन? कतिलाई त आराधनाहरू सुन्दा सुन्दै त्यस्तो अगुवाई हुन्छ अरे। मरियमलाई भेटिदिए, होइन? थोरै धेरै जति छ, चाहे 1 पैसा 2 पैसा, चाहे 1000 होस्, तर उहाँको नाममा त चढाएको भेटी धेरै हुन्छ। हालेलुया। किनकि विधवाले पनि 1 पैसा भेटी चढाएर उहाँले जीवन पाउनु भएको थियो। उहाँको तेलको भुटुकामा कहिले तेल सकेको थिएन। आज त्यसरी प्रभुले हामीलाई आशिष दिनुहुन्छ है। त्यसले गर्दाखेरि आज यस्ता खराबी कामहरूबाट हामी वञ्चित हुनुपर्छ, खराबी कुराहरूबाट हामी अलग गिन्नुपर्छ, अलग हुनुपर्छ। अनि नै हामी संसारबाट हामी अलग, तिम्रो संसार मान्छे तिमीहरू चाहिँ स्वर्ग आएको तिमीहरू चाहिँ अलग्गै हो भन्नुभएको छ। साँच्ची नै हाम्रो बानी बेहोरा, हाम्रो चालचलन, हाम्रो स्वभाव, हाम्रो लेनदेन कारोबार चाहिँ साँच्चै संसारको मानिसहरूले गर्छ, हामीले नगर्नु रहेछ हो। ती सबै कुरा मलाई छुटकारा दिनुभयो अहिले। म कसैमा ऋण काट्नु जानु पर्ने छैन र कोही मेरो घरमा ऋण काट्नु पनि आउनुहुन्न, होइन? बरु आउनुहुन्छ प्रभु, भेटीसम्म सित्तैमा दिएर पठाउँछु, सित्तैमा दिन्छु, सित्तैमा सहयोग गर्छु प्रभु, होइन? तर परमेश्वरलाई महिमा उहाँको जुटाउनु भएको भेटी, आफ्नो छोराछोरीहरूले परिश्रम गरेर पठाउनु भएको भेटी म व्यर्थैमा, म वाहियातमा खर्च गर्दिनँ, किनकि पवित्र आत्माको अगुवाई अनुसार मात्रै म खर्चिन्छु, होइन? र परमेश्वरलाई धन्यवाद होस्। र तिनले भन्यो, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ अरे। हालेलुया, आमेन। प्रभुको महिमा होस् है। साँचो खतना चाहिँ हामी नै हो अरे। को को हो? पवित्र आत्मा लिएर चाहिँ प्रभुलाई पुज्ने, पुज्ने भन्दाखेरि त्यहाँ सिँगे धुप लाउनु, कति ठाउँमा मैले देखेँ प्रभु येशू ख्रीष्टको त्यहाँ पिक्चर बनाएर त्यहाँ पुरा धुप बालेको थियो, अनि चामल र त्यहाँ रातो टिका पनि लगाइदिएको थियो खुट्टामा, होइन? कति ठाउँमा त त्यसरी हामीले पुज्न पर्दैन उहाँलाई, त्यो तरिकाले पुजेको उहाँलाई मन पर्दैन। तर उहाँलाई हामीले पूजा गरेको पुजेको चाहिँ कस्तो मनपर्छ? पुरा आराधना फ्री नाचेर गाएर हाँसेर रुएर, होइन? अन्य भाषामा, स्वर्गीय भाषामा, नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा, सबै भाषामा, हिब्रू भाषामा, आर्मेनीमा, सबै भाषामा हामी उहाँलाई आराधना गर्नु लिएर पुजेको हुन्छ। हेर, साँचो लिएर त पूजा गरेको हामीले उहाँलाई, होइन? पुजेको भन्न, पुजेको पूजा भन्दा सबैले बुझिन्छ नि त, होइन? उहाँलाई आराधना गरेको, उहाँलाई महिमा चढाउँदा भन्दा कति मान्छेले बुझ्नु नि त, हामी विश्वासीले मात्रै हामी बुझ्न सक्छौँ, होइन? र आज अनि वचन पढेर, गीत भजन गाएर, होइन, अरूलाई प्रार्थना गरिदिएर, धुरधुरी रुँदै पश्चाताप प्रार्थना गरिदिएर तिनी असल पुजारी, होइन? त्यसै अङ्ग कटाइ नभएको मानिसहरू हो, व्यक्तिहरू अथवा जनहरू हो, होइन? अथवा त्यस्तै जन हामी बन्न सकौँ। आत्मा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने, हामीले गर्व गर्नु पर्यो र आत्माले पुज्नु पर्यो उहाँलाई। त्यो ढलफलले होइन, यता पनि ठिकै उता पनि ठिकै, आदि मान्छे उराको उराकै, आदि मान्छे प्रभुतिर होइन। हाम्रो पूर्ण हृदयले, पूर्ण हृदयले, पूर्ण जीवनले हामी उहाँलाई पुकारा गर्छौँ भने, उहाँलाई पुज्छौँ भने हामीलाई पनि सबै कुरा पूर्णै बनाउनु हुँदो रहेछ। आमेन। किनकि मेरो जीवनमा मलाई पूर्ण तुलाउनु भएको छ, होइन? म एउटा सडक विभागमा बस्ने एउटा लुङ्गी 10 वर्ष च्यातेको लुङ्गी लाउने स्त्री म नै हुँ। आज मलाई खासै खाल्छु डिजाइन डिजाइनको, सबै देशको डिजाइनको मलाई आज कपडा पनि जुटाइदिनु भएको छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। उहाँको वस्त्र हो यो। मैले सुरुमै ग्रहण गर्दाखेरि मैले प्रार्थना गरेको थिएँ नि त। ग्रहण गर्नु बित्तिकै म राति राति उठेर प्रार्थना गर्थेँ नि त, मेरो मुख खोलेर, होइन, त्यहाँ डिस्टर्ब हुन्थ्यो अरूलाई, होइन? भित्र मेरो आत्माले घोडा टेकेर यस्तो हात पार्दै मैले भन्थेँ, मेरो भित्री आत्मा रुँदै, मेरो भित्री आत्मा त कति रोयो रोयो, बाहिर त अब मान्छे देखे सुने झर्को लाग्यो उहाँलाई, गाली गर्नुभयो भने मेरो भित्रको मेरो आत्मा त कति रोयो रोयो, त्यो त मेरो परमेश्वरलाई थाहा छ, मेरो प्रभुलाई थाहा छ, मलाई थाहा छ, अरू कसैलाई थाहा छैन, होइन? अब त्यसरी प्रार्थना गरेर नै प्रभुले सबै कुराबाट छुटकारा दिएर आशिष दिनुभएको छ है। र भरोसा, शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हो। साँचो खतना गरिएको, हामीले अङ्ग कटाइ गर्नु परेन। आज मुस्लिमहरूले अङ्ग कटाइ गर्नु छ, चढाउँछन् तिनीहरूको अल्लाहलाई, तर हामीले त्यो चढाउनु परेन। हामीले चामल चढाउनु पर्ने, के गर्नु परेन? हामीले के गर्नु पर्यो? साँचो हृदय प्रार्थना, आराधना, उहाँको वचन, उहाँको प्रार्थना, होइन? तर फेरि चढाउनु परेन, चामल केही चढाउनु पर्दैन भनेर फेरि हामीले अगौटे फलले फेरि आदर गर्नु नछोड्नु होला, होइन? पहिलो अगौटे फलले हामीलाई आदर गर, मलाई आदर गर भन्नुभएको छ। हामीले जे पनि यहाँ फलफुल रोप्छौँ, गर्छौँ, हामीले पहिला प्राथमिकता परमेश्वरको हामीले भण्डारमा, उहाँको त्यो डालीमा, उहाँको ढक्कीमा हामीले चढाउनुपर्छ, वेदीमा उहाँको भेटीलाई, होइन? जब भेटी हामी चढाउँछौँ भने आशिषमा हुन्छ। यहाँ हामीले पनि यहाँ थोरै बारीमा हामीले सागसब्जी लाएका छौँ, के के उहाँहरू बोडी काँक्रा लाएका छौँ, होइन? सानो झाँगा पनि काँक्रा यति धेरै फलेको छ, परमेश्वरलाई धन्यवाद। सानो बोडी यति धेरै बोडी फलेको छ। तर यसपालि मैले भिडियो लाइभ गरेको छुइनँ, बिमारी भएको कारणले गर्दाखेरि यो बत्ती नेट पनि हुँदैन कतिवटा समय हो, धेरै गर्मी पनि भइरहेको छ र यो फोन पनि धेरै ह्याङ भएको कारणले गर्दाखेरि। तर अस्ति यहाँ काँक्रा अब यत्रो बोट छ, आफूले पछि फुलेको थियो, एउटै कोसा लागेको छैन। सबै कुरा हेरेँ त्यहाँ बारीमा गएर, सबै कुरा राम्रो छैन, समय त भएको प्रभु। अनि मेरो पालो घरमा उनीहरू त रोप्नु बित्तिकै मैले त चढाएको थिएँ भेटी, रोपेर उम्रियो, जब उम्रियो मैले चढाएको थिएँ यहाँ भेटी, तर फेरि त फल फुलेको बारेमा चाहिँ मैले यहाँ भेटी चढाउनु बिर्सिरहेको रहेछु। अनि प्रार्थना गरेँ, हेरेँ काँक्राको बोटमा गएँ, फुलै फुल मात्रै, पहेँले फुलमा एउटा कोसा छैन, होइन? बोरी मात्रै फुल्नु मात्रै खोजेको छ, कोसा लाग्दैन। अनि यहाँ घुँडा टेकेर प्रार्थना गरेँ, होइन? अनि एहे मैले त अब फल्नको लागि पनि मैले भेटी चढाउने गर्थेँ, मैले बिर्सी पो राखेको रहेछु प्रभु भनेर मैले शनिबारको दिन अनि 100 रुपियाँ मैले यहाँ सङ्गति आराधना सेवामा 100 रुपियाँ मैले प्रभुको नाममा भेटी हालेँ, होइन? अब त फुल अब फलोस् भनेर, होइन? अब बिउ राखेको थियो उम्रियोस् भनेर मैले हालेँ भेटी पहिल्यै, त्यसपछि फेरि अब फुल अब फलोस् भनेर चाहिँ मैले हाल्नु बिर्सिरहेको रहेछु, होइन? अनि त्यहाँ मैले 100 रुपियाँ हालेपछि त हो सानो काँक्रामा कति काँक्रा फल्नु, बोडी फल्नु, सबै कुरा फल्नु, मकै दिँदै हो घोगा लागेको छ, होइन? फर्सीहरू उस्तै लहलह भइरहेको छ, होइन? प्रभुले यसरी आशिष दिनुहुन्छ, किनकि पहिलो फल अगौटे फलले मलाई आदर गर भन्नुभएको छ। हामीले यसरी उहाँको नाममा हामीले दिन्छौँ भने, उहाँलाई जब हामी परमेश्वरलाई खुसी तुलाउँछौँ भने हामी पनि यहाँ खुसी नै रहन्छौँ र सबै कुरा हामीलाई उहाँले जुटाइदिनुहुन्छ र मानिसलाई बोल्नुहुन्छ उहाँले, अनि हामीलाई सबै कुरामा हामीलाई उहाँले चाहिँ प्रशस्तमा राख्नुहुन्छ। आमेन।
र हामी त्यस्ता खतना भएको, हामी आत्मामा खतना भएको व्यक्तिहरू, हामी शरीरमा खतना हुनु परेन, हाम्रो शरीरको हाम्रो अङ्गहरू काट्नु परेन होइन, तर हाम्रो हृदय काट्नु पर्यो, हाम्रो सोच विचार काट्नु पर्यो, नराम्रोहरू चाहिँ हामीले छोड्नु पर्यो, छोड्नु नै काट्नु हो होइन। र यद्यपि म आफैलाई त शरीरमा भरोसा राखेँ, कारण छ कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ठान्छ भने मेरो त झन बढी कारण छ। उहाँ त झन एकदमै सबै कुरा असल हो नि त पावल त होइन। यहाँ हामीले 5 दिन हामीले उता पढ्दै लाग्यो भने होइन, 8औं दिनमा मेरो खतना भएको हो, म इजरायली जातिको बेन्जामिन कुलको हुँ होइन। हामीले 8 दिनमा 9 दिन हामी न्वारान गर्थ्यौँ नि त होइन, खतना भनिएकोहरू खतना गरेको उहाँलाई होइन। र कुलको हिब्रू पनि हिब्रू अरे होइन, व्यवस्थाको विषयमा हो भने एक फरिसी पनि हुँ अरे होइन। जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ अरे हो नि। म पनि निष्कोट थिएँ, निष्कोट तरिकामा जिउँथेँ म, कठोर हिन्दू भएर होइन जिउँथेँ। उहाँ चाहिँ सबै कुरा कठोर, उहाँ सबै कुरामा असल संसारको कुराहरूमा होइन, शरीर कुराहरूमा हुनुहुन्थ्यो। र विश्वासीलाई धेरै मण्डलीलाई सताउने, धेरै विरोध गर्ने, विश्वासीलाई पक्रिने, जेलमा लगेर थुन्ने, ड्याङ्की ड्याङ होइन, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँ सबै कुरामा उहाँ के पर्फेक्ट हुनुहुन्थ्यो पावल होइन। त्यस्तै मान्छेको प्रभुलाई येशूलाई आवश्यक पर्यो, स्वर्गको पितालाई आवश्यक पर्यो। त्यसले गर्दाखेरि उहाँलाई चुन्नुभयो होइन। किन त सबै गर्नुभयो त संसारको शरीर कुराहरू भन्दाखेरि, अनि पछि अन्तिममा प्रभुले चुन्नुभयो भन्दाखेरि त्यसकै गवाई बन्नको लागि, गवाई भएर दबाई बन्नको लागि र एउटा शक्तिशाली दास बन्नको लागि, र अन्तिमसम्मले विवाह नगरिकन बुढेसकालसम्म प्रभुको एकदमै कष्ट र दुःख भोग गरेर विपत्ति नै विपत्ति, आपत्ति नै आपत्ति, शरीरमा त काँडा कहिले निस्केर गएन। जहाँ गए विपत्ति, जहाँ गए आपत्ति, जहाँ गए सङ्कट होइन, पावलले भोग्नु पर्यो। किन त भन्दाखेरि अनन्त जीवन प्राप्त गर्नको लागि। हालेलुया। स्वर्गको इनामको मुकुट प्राप्त गर्नको लागि पावलले चाहिँ कष्ट भोग्नु पर्यो, दुःख भोग्नु पर्यो। हरेक जातिहरूबाट, हरेक व्यक्तिहरूबाट उहाँको सम्पूर्ण कुराबाट उहाँलाई समस्याहरू आयो होइन। ती समस्या आउँदा उहाँ आत्तिनु भएन, प्रार्थनै गर्नुभयो, उपवास नै बस्नुभयो र पनि उहाँ रोकिनु भएन होइन। कस्तो कस्तो ठाउँमा कस्तो कस्तो समस्याबाट परमप्रभुले बचाउनु भयो उहाँलाई। आमेन। र त्यसैले आज हामीलाई पनि यो महामारीबाट, यो विभिन्न रोगहरूबाट हामीलाई पनि बचाउनुहुन्छ। तर उहाँको हामीले भय मान्नु पर्यो, उहाँको हामीले वचनमा रहनु पर्यो होइन, र हामीलाई बचाउनुहुन्छ। र यहाँ ठहरेको हुँ, तर साथमा तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने अरे। ती सबै हानि गर्ने कुरा छ आत्माको लागि, अनन्त जीवनको लागि त त्यो कुरा के रहेछ, हानि गर्ने कुरा रहेछ भन्ने उहाँलाई थाहा भयो बल्ल होइन। उहाँलाई बल्ल ज्ञान फर्कियो, बल्ल बुद्धि फर्कियो, पवित्र आत्माले ज्ञान दिनुभयो उहाँलाई। संसारको ज्ञानबाट उहाँलाई ट्रान्सफर कहाँ हुनुभयो? पवित्र आत्माको ज्ञानमा, प्रभुको वचन उहाँलाई चाहिँ ट्रान्सफर गर्नुभयो प्रभुले है। प्रभुलाई धन्यवाद दिनुपर्छ। र साँच्चै म भने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु अरे हो। सबै कुरा हानि चाहिँ कुराले हामीलाई कहिले पनि जीवन प्राप्त गर्न दिँदैन, स्वर्गीय जीवन। अनि ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुलाए म गन्दछु हैन। फोहोर मैला उहाँले ठान्नुहुन्छ अरे। र ती सबै कुरालाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो त? भोग गर्नुभयो हैन। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँले उहाँको निम्ति मैले सबै कुराको नोक्सानी र भोगेको छु। नोक्सानी भोगेर, दुःख भोगेर, सबै कुरा भोगेर चाहिँ उहाँ पावल फेरि पवित्र आत्मा फेरि उहाँ पर्फेक्ट हुनुभएको छ हैन। एकदम दरिलो हुनुभएको छ, असल दास बन्नुभएको छ हैन। पावलको जीवन चाहिँ हामी जीवन पनि जिउन सकौँ, म निरन्तर प्रार्थना गर्छु। र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारितता भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो हैन। ख्रीष्ट येशूलाई विश्वास गरेर उहाँसँग विश्वास भरोसा राखेर उहाँद्वारा मात्रै परमेश्वर पिताले हामीलाई के दिनुहुन्छ? धार्मिकता दिनुहुन्छ। त्यो धार्मिकता हिँड्नु नै आज हाम्रो जीवन परमेश्वरमा रहनु है। र दसमा म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। आमेन। कति राम्रो वचन, कति शक्तिशाली वचन। यो वचनलाई हामी सबैले रिसिभ गर्नुपर्छन्, सबैले ग्रहण गर्नुपर्छन्। किनकि उहाँले भन्नुभयो पुनरुत्थान हो। आज सन्डे, आज आइतबार, शुक्रबार उहाँ मारिनुभयो, शनिबार धरती मुनि हुनुहुन्थ्यो, पतालमा हुनुहुन्थ्यो होइन, अनि आइतबारमा फेरि पुनरुत्थान हुनुभयो होइन। पुनरुत्थान भएर फेरि उहाँ यहाँ संसार रहनु भएन, केही समय रहेर फेरि उहाँ स्वर्गरोहण हुनुभयो, स्वर्गमा फेरि जानुभयो, हाम्रो बाटो खनिदिराख्नु भएको छ। आमेन। र स्वर्गमा गएर पिताको दाहिने हात हुनुभयो। किन दाहिने हात कसरी त भन्दा उहाँले संसारमा दुःख भोग कहिले उहाँको जीवनमा शान्ति होइन, अशान्ति जहिले पनि, विपत्ति आपत्ति, तर उहाँको जीवन सङ्कट र समस्या आए पनि, विभिन्न काँडाहरू सोसाइटीमा नगए तापनि उहाँ एउटा आनन्दित भएर नै प्रभुको सेवा गरिराख्नुभयो। उहाँ रोकिनु भएन, उहाँ डराउनु भएन होइन। उहाँको साथमा पवित्र आत्मा शक्तिद्वारा उहाँको जीवनमा र हजारौँ लाखौँ त्यो मण्डली खडा भए, धेरैले छुटकारा जगाइन्, धेरै असल शिक्षाहरू सिक्नुभयो पावलद्वारा। पावल उहाँ दास बन्नुभयो, हरेकको प्रभुको दास, संसार मानिसको दास होइन। जुन ठाउँमा जानुभयो त्यहाँ त्यत्तिकै बस्नु भएको छैन। पावलले पनि धेरै त्यहाँ दुःख र कष्ट गर्नुभएको कुराहरू हामीले पाइन्छ, उहाँलाई पनि अभाव भएको कुरा त्यहाँ पाइन्छ बाइबलमा हामीले हेऱ्यौँ भने होइन। त्यसले गर्दाखेरि यी सबै कुरा चाहिँ उहाँले राख्नुभयो र उहाँ पनि बुढेसकालसम्म रहेर प्रभुको सेवाकाई गर्नुभयो र उहाँले स्वर्गीय इनामको मुकुटहरू पाउनु भएको छन्। कसरी स्वर्गको इनाम मुकुट अब यसुले मलाई लगाइदिनुहुन्छ भन्नुभयो त भन्दा यो कष्ट, यो दुःख, यो पीडा, यो सतावट होइन, यी विभिन्न घटना, विभिन्न बिचल्लीका कुराहरूबाट चाहिँ उहाँले अनन्त जीवन प्राप्त गर्नुभएको छ। र आज पनि हामी प्रिय मण्डलीहरू सारा संसार जति पनि मैले आदर गर्नुपर्ने, मैले प्रेम गर्नुपर्ने प्रभुका जनहरू सम्पूर्ण कुरा र हामी लगायत यसरी नै आज हामी जिउन सकौँ होइन। यसरी नै दुःखलाई कष्टलाई हामीले पन्साउने होइन, हामी आत्तिने होइन, हामी डराउने होइन, तर त्यो कुरालाई हामीले हल्का सम्झेर, हामीले अँगालेर, त्यो दुःख र कष्टलाई अँगालेर हामी धेरै प्रार्थना गर्न सकौँ। धेरै उपवास बस्दै हामीले धरधरी आँसु बगाउँदै प्रभुसँग हामी अन्तर बिन्ती प्रार्थना गरौँ होइन। किनकि प्रार्थनामा सबैको छुटकारा छ, किनकि प्रार्थनामा एकदमै शक्ति छ, तर प्रार्थना गर्नै सकिँदैन आज कति आमा दिदीबहिनी दाजुभाइहरू होइन। तर हामीले गर्न सक्नुपर्छ, म गर्नुपर्छ भनेर भित्र हामीलाई हुनुपर्छ। मन नलागे पनि दुष्टले मलाई यसो गर भनेर हामी प्रभुको पछि लाग्नुपर्छ। प्रभुले प्रार्थना गर्नुभएको छ, प्रभुले पनि उसको शरीरको पानी सकेर रगत आउने गरी प्रार्थना गर्नुभएको छ। उहाँलाई क्रुसमा जानुभन्दा अगाडि धेरै उहाँ बिचल्नी पर्नुभएको थियो, धेरै उहाँलाई गाह्रो भयो। सबैलाई गाह्रो हुन्छ, हामी एक महिनामा अर्को महिना जानु यति गाह्रो हुन्छ, मलाई पनि भइरहेको हुन्छ, थाहा गर्छु म। यति कष्ट अहिले म महिना बिमारी पऱ्यो नि, तर एक महिना अर्को महिना जानको लागि हो, एक स्टेपमा म चढ्नको लागि हो, र धेरै मेरो पापहरू थाहा गर्नको लागि र धेरै मेरो आशिष कुरा थाहा गर्नको लागि हो होइन। मैले पाइरहेको छु यो आशिष, म एक दिन बाँड्छु बिमारी भरिमा मैले पाएका आशिषहरू होइन। किनकि मानिसको भलाइको लागि परमेश्वर जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ, हानिको लागि होइन होइन। परमेश्वरलाई धेरै धन्यवाद होस् है। र यहाँ 11ले भन्यो, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ भन्नुभएछ। हालेलुया। मरेकाहरूबाट सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ होइन। मेरो पनि इच्छा यही नै हो, जीवित येशूको नाममा पुनरुत्थान हुन सकौँ। आज बाइबलमा पुनरुत्थान हुनुभएको येशू हुनुहुन्छ एक नम्बरमा, अनि एलिया हुनुहुन्छ, अनि हनोक हुनुहुन्छ होइन। र यहाँ देउचुली भन्ने डाँडा पनि अस्ति मैले भिडियो एउटा गरेको थिएँ, त्यहाँ आराधना हामी गर्ने वचन प्रचार गरेको थियौँ। त्यहाँ पनि हनोक भन्ने तामाङलाई आजभन्दा 30 वर्ष अगाडि प्रभुले शरीरमा उठाइ लानु भएको कुराहरू होइन। कतिले भिडियो हेर्नुभयो, कतिले हेर्नु भएन, हेर्नेले आशिष पाउनुभयो, नहेर्नेले बुझ्नु भएन, थाहा छैन होइन। तर त्यहाँ पनि त्यो जुन बुहारी हुनुहुन्थ्यो, त्यो बुहारी उसको आफ्नो साथीको आफ्नै बाउलाई उठाइ लानु भएको रहेछ। 30 वर्ष भएछन् त्यहाँ उहाँहरू गुरुबाले भन्नुभयो अरे, मण्डलीको नाम त बिर्से, खै के मण्डली भन्नुहुन्थ्यो कोनि, गुरुबाको नाम पनि बिर्सेँ, गुरुबाको नाम पनि भन्नुभएको थियो। उहाँ गुरुबाले चाहिँ त्यहाँ हामी 7 दिनको लागि उपवास बस्नु जाउँ भन्नुभयो, उहाँहरू जम्मा 22 जना जानुभएको थियो अरे होइन। अनि 22 जना जाँदाखेरि तर उहाँलाई दर्शन पहिल्यै आइसकेको थियो त्यो बुवालाई। त्यहाँ गएपछि तँलाई म उठाउँछु दास, त घरमा फर्केर आउँदैनस्, तैँले घर परिवार भन् सायद भन्नुभएको थियो होला पवित्र आत्माले। अन्त उहाँले भन्नुभयो त श्रीमतीलाई, अब त्यहाँ हामी उपवासको प्रार्थना गर्नु जाँदैथ्यौँ देउचुली डाँडामा। अब त्यहाँ उपवास प्रार्थना गरेपछि घरमा फर्केर आउँदैन है श्रीमती, म उतै उतै म जान्छु भन्नुभएको थियो अरे। अनि के भन्छ श्रीमानले भन्नुभयो भरे होइन, 7 दिन त्यहाँ उपवास, त्यो डाँडा केही पनि छैन, गाउँ घर हामीले खोज्नु गयौँ भने 3 घन्टा जति 4 घन्टा हिँड्नुपर्छ, अनि मात्रै एउटा घर भेटिन्छ, एउटा गाउँ भेटिन्छ। त्यस्तो जङ्गल, त्यस्तो टुप्प, त्यस्तो अप्ठ्यारो ठाउँ, आमामा घाट, यो सास त छोटो छोटो भएको, यो खुट्टा त उँभो लानु भन्नु उधै उधै झरेको होइन। ड्राई उपवास होइन, बिहान हामी 4:30 बजीतिर उठेर हिँडेको होला, बेलुका हामी 8-9 बजीतिर घरमा आइपुगेका थियौँ। हामी हेमन्त भाइ अनि उहाँको मिसेस, उहाँ बुहारी, हामी 3 जना गएको थियौँ। टर्च बाल्दै बाल्दै बाघले त्यो पिसाब फेरेको, त्यतिखेर पिसाब फेरेर भागेको बाघ त जङ्गलमा, त्यस्तो जङ्गल हामी हिँड्दै गएको, बाघको पिसाब गनाएर होइन। प्रभुलाई धन्यवाद होस् सबै कुराको लागि। कस्तो बाटो अप्ठ्यारो अप्ठ्यारो जङ्गल जङ्गलमा लानुभएको महिमा होस् होइन। हो त्यहाँ त्यो आशिषको कुराहरू मैले सुन्दाखेरि मलाई धेरै खुसी लागेर आयो होइन। परमेश्वरलाई धन्यवाद हो नि त। अनि भरे उपवास 7 दिनको बेलुकाको उपवास एन्डिङ गर्ने सबैले हात साङले प्रार्थना गर्नु थियो अरे। हात समातेर सबै साङले प्रार्थना गरेको, प्रार्थना गर्दा गर्दै उहाँ त कतिखेर उड्नुभयो, उड्नुभयो, प्रभुले लानुभयो लानुभयो। दौरा सुरुवाल त्यहीँ नै छ, जुत्ता त्यहीँ छ, टोपी त्यहीँ छ, टोपी खोलेर राखेको टोपी त्यहीँ, घडी त्यहीँ, सबै त्यहीँ, सर्लक्कै नाङ्गो शरीर मात्रै प्रभुले लानु भएछ होइन। त्यसरी होला एलियाको पनि खास्टो च्यातिएर झरोलाई एलिसाले लगो भनेर पाइन्छ नि बाइबलमा होइन। त्यो खास्टो च्यात्यो, शरीरको लुगा च्यात्यो उसको पनि, त्यो हावाले सायद च्यात्यो होला भनेको, तर प्रभुले चाहिँ नाङ्गो शरीर लानु हुँदैछ के हो पनि थाहा भएन है। परमेश्वर जान्नुहुन्छ र उहाँ जान्नुहुन्छ है। सबै उहाँको वस्त्र त्यही नै। अनि ला त्यो भिरती लडी झरो होला, लुगा खोलेर लडी झर्नु भएछ के हो भनेर खोज्दा खोज्दा 3 दिन 3 रात खोज्दाखेरि राति 2 बजीमा जेठा छोरासँग कुरा गर्नु भरे उहाँको बुवाको आत्माले, छोरा छोरा मलाई नखोज, अब म स्वर्गमा आइसकेँ, संसारमा पृथ्वीमा मेरो जीवन र प्रभुको काम सेवा पुरा भयो। आमेन। पुरा सेवा जब जुन दिन हाम्रो जीवनबाट उहाँको सेवा शेष हुन्छ, पुरा हुन्छ, त्यो दिन कसैले रोक्न सकिँदैन। अब अहिलेको हालमा जति गुरुबाहरू गुरुमाहरू प्रभुले उठाउँदै हुनुहुन्छ नि, डेली हामी फेसबुकमा हामी हेर्छौँ होइन, श्रद्धाञ्जली श्रद्धाञ्जली होइन, किन उहाँहरू पाकिस्तानमा फल हो र उहाँको समयमा उहाँको दिनहरू आइपुगेको टाइम र समय हो र उहाँलाई उठाइलानु भएको होइन। हामीले आयु थप्नुहोस् भनेर कति प्रार्थना गऱ्यौँ त, उपवास बस्दै प्रार्थना गऱ्यौँ त होइन, आयु दिनुहोस्, निको पार्नुहोस् गुरुबालाई गुरुआमालाई, दीर्घायु अझै पनि आयु दिनुहोस्, अझै पृथ्वीमा राख्नुहोस्, उहाँद्वारा हामीले अझै धेरै सिक्नुपर्ने कुरा छ, उहाँद्वारा हामीले अझै धेरै आशिष पाउनु पर्ने छ कुराहरू प्रभु भन्दै हामीले दुनियाँले प्रार्थना गऱ्यौँ त, सबैले हामीले प्रार्थना गऱ्यौँ त, खोइ त उहाँ गुरुआमा गुरुआमालाई राखिदिनु भयो त हाम्रो सामुन्ने राखिदिनु भएन। उहाँको किन पाकिस्तानमा फल उहाँको जीवनबाट प्रभुको सेवा पुरा भयो, अब शेष भयो अब होइन। हामीले पनि हिसाब गर्दै लाँदाखेरि त्यहाँ शेष भएपछि अरू कुनै अङ्क निस्किन्छ, त्यहाँ अङ्क आउँछ त आउँदैन नि। हो त्यसरी नै हाम्रो पनि यो जीवन ख्रिस्टमा जिउने जुन दिन शेष हुन्छ, जुन बार जुन टाइममा त्यो शेषको दिन चाहिँ हामीले सारा संसार नै उल्टेर हामीले प्रभुसँग मागौँ, चाहे राजा सबैजना भेला भएर मागौँ, तर उहाँले दिनुहुन्न। म मेरो श्रीमान मर्नुभयो, छोरी मर्यो, आफूसँग कतिवटा रोग छ, पैसा छैन, ऋण छ, यति म रात दिन रोएको रोएकै, मेरो आँखामा आँसु कहिले पनि उभाउनु भएन। मेलोमा पनि, गोठाला जाँदा पनि, नानी स्कुल पुऱ्याउँदा पनि, खानापिना पकाउँदा पनि, ओछ्यानमा पनि मेरो सिरानी सबै भित्थ्यो होइन। तर एक दिन मेरो बच्चाले देख्यो, मेरो छोराले देख्यो, अनि मेरो छोरा काखमा बसेर मेरो आँसु पुस्दै भन्यो कि मम्मी मम्मी तपाईँ मम्मी होइन, तपाईँ मम्मी भएर मम्मीसँग किन बुद्धि नगरेको मम्मी? मेरो आँखाको आँसु पुस्दै मलाई भन्यो, अब बहिनी मरो, तपाईँ दिनरात रोएर यसरी बहिनी आउँछ फर्केर, अब डेडी मर्नुभयो, अब तपाईँ दिनरात रोएर डेडी फर्केर आउनुहुन्छ? मम्मी हामी एक दिन मरिन्छ, भगवान्ले भन्नुभएको छ कि हामी एक दिन जन्मिनु अरे, एक दिन मर्नु अरे। तर अब जन्मियो, अब ड्याडी पनि मऱ्यो, बहिनी पनि मऱ्यो, तपाईँ रोएर अब फेरि फर्केर आउँछ नि त। यदि आउनुहुन्छ भने ड्याडी आउनुहुन्छ र बहिनी मऱ्यो फर्केर आउनुहुन्छ भने यो घरमा यो कोठामा आउनुहुन्छ भने यो सबै मामा माइजू बोलाउँ, हाम्रो ठुला बा ठुला मम्मी सबैलाई बोलाउँ, सबैलाई हाम्रो आफ्नो मान्छे बोलाउँ, अनि यहाँ भेला भएर मागौँ, भगवान्लाई मागौँ, मेरो श्रीमान दिनु, मेरो ड्याडी दिनु, मेरो बहिनी दिनु, मेरो छोरी दिनु भनेर मागौँ, अनि दिनुहुन्छ भने ल बोलाउँ सबैजना। अब गइसके मम्मी, उहाँहरू भगवान्सँग गइसके, अब त नसम्झिनु मम्मी, तर एक दिन म मर्छु, तपाईँ मर्नुहुन्छ, त तपाईँ मरेको दिन म रुदिनँ, म मर्दा तपाईँ नरुने मम्मी। मेरो छोराले एक दिन भन्यो, तपाईँ मम्मी हो त मम्मी जस्तो भएर किन बुद्धि नआएको तपाईँलाई, बच्चा जस्तो किन हुनुभएको भनेर मलाई एक दिन मेरो आँखाभरि मेरो आँसु छ पुस्दै पुस्दै मेरो छोराले सम्झाउँदाखेरि मलाई झस्याङ्गै त्यतिखेर भएँ, म झस्किएँ त्यतिखेर।
साँच्चै नै म त 25-26 वर्ष पुगेको, म त आमा पो त, मेरो छोरा त 5-6 वर्ष त पुग्दैछ होइन। हो साँच्ची नै म त आमा जस्तै हुनुपर्छ त, म कस्तो बच्चा जस्तो भएको साँच्ची नै। सपनामा देख्थेँ, बिम्झिन्थेँ, झन् रुन आउँथ्यो मलाई। हे भगवान, त्यो सपना पनि मेरो लागि विपना भइदिनु नि। मेरो छोरीसँग यसरी म बोलेको थिएँ, यसरी हिँड्दै थिएँ, मेरो छोरीले मलाई हात समातेको थियो, मम्मी भन्दै आएको थियो, तर खोइ त अहिले म देख्दिनँ, त्यो कहाँ छ? अब उसको लुगा कसले धोइदिन्छ, उसलाई कसले खाना खुवाउँछ? यस्ता विभिन्न पीडाले म पीडित थिएँ, म दिनरात आँसु बगाएर रहेको थिएँ। तर एक दिन मेरो छोरा त्यसरी भन्दाखेरि म झस्किएँ, म झसङ्गै भएँ। हो साथी, यति सानो मैले पाएको बच्चा, मैले 10 महिनालाई कोखमा गर्भमा बोकेर यसलाई मैले दुध पिलाएको, 10 धारा दुध पिलाएको, मेरो छोराले आज मलाई यसरी भन्छ भने हो, मैले यस्तो सम्झिनु हुँदैन, मैले यस्तो गर्नु हुँदैन। हो साँच्चै त हानिको कुराहरू हो। यहाँ पावलले अघि भने जस्तो यो त हानिको कुराहरू म ठान्छु भन्ने मलाई लाग्यो। त्यहाँदेखि मैले कहिल्यै पनि मेरो आँखाबाट आँसु मैले झार्न छोडेँ होइन, लु सबै कुरा होस् भने। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। यी सबै कुराबाट, सबै सङ्घर्षबाट, सबै कुरा समस्याबाट, दुःखबाट, पीडाबाट, धेरै बाटोहरू यात्राहरू बाङ्गो टुङ्गे थिए, तर परमेश्वरलाई सोझो बनाइदिनु भएको छ। धेरै पापको कुराहरू थिए, उहाँले हामीलाई क्षमा गरिदिनु भएको छ। आमेन। हामी क्षमा पाएको मानिसहरू हौँ र हामीले फेरि फेरि हामी त्यो पाप दोहोऱ्याउनु हुँदैन। पावलले भने चाहिँ हामी खतना गरिएका, अब हामीले फेरि फेरि खतना गर्न नपरोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र आजको वचनको सेवाले कुनै बोल्दै लाँदा कसैलाई चोट पर्छ भने माफ गर्नुहोस्, क्षमा गर्नु। पढ्दै लाँदा बोल्दै लाँदा गल्ती हुन्छ मानिसको, माफी गरिदिनुहोस्। र आजको वचन सेवाले हामी सारा संसारलाई विश्वमण्डली ल्याएर परिवारलाई आशिष र उद्धार मुक्ति मिलेहोस् नि म भन्दै यो वचन यहीँ राख्नेछु। हस्त सबैलाई फेरि पनि जय मसीह, परमप्रभु आशिष रहोस्।